आखिर चक्लेटी नायक आर्यन सिग्देलले किन बनाए यस्तो रूप? के आर्यन सिग्देल कसैको प्रेममा बिछोडिएर यस्तो रूप बनाउँदैछन्? आजको हिट नेपालमा हुनेछ छोटो मिठो गसिप कुराकानी, साथमा निरुता सिंहको नेपाल यात्रा किन र केका लागि नेपाल आउन पाउँदा यति धेरै खुसी किन निरुता? आजको हिट नेपालमा हामी यी दुईवटा विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ। तपाईँलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका कुनै बेलाका नम्बर 1 सुपरस्टार नायक आर्यन सिग्देल, जसको क्रेज आज पहिलेको जस्तो त छैन, तर पनि आर्यन सिग्देललाई दर्शकहरूले बिर्सनु भएको छैन र उनको नेपाली फिल्मको यात्रा अगाडि बढिरहेको छ। आफैले निर्माण गरेको चलचित्र कायरामा अभिनय गरेपछि नायक आर्यन सिग्देल अहिले नयाँ चलचित्रमा काम गर्दैछन् र आर्यन सिग्देल नेपाली फिल्ममा विशेष गरी चक्लेटी अनुहार भएका नायक जो ह्यान्डसम हङको रूपमा परिचित छन्। तर तपाईँले आर्यन सिग्देलको पछिल्लो केही समय यता विशेष गरी तिहार यता जुन तस्बिरहरू देखिरहनु भएको छ, ती तस्बिरमा उनको जुन तरिकाले रूप फेरिएको छ, उनको चक्लेटी अवतार फेरिएको छ, त्यसले धेरैजनालाई घचघचाएको छ, सोच्न बाध्य बनाएको छ। आखिर आर्यन सिग्देल किन यस्तो रूप बनाइरहेका छन्? यो रूप के का लागि? विशेष गरी प्रेममा बिछोड भयो भने, जिन्दगीदेखि विरक्त भयो भने मानिसहरूले यस्तो रूप बनाउँछन् त कसैले रहरको लागि यस्तो रूप बनाएको पनि पाइन्छ। तर आर्यन सिग्देलले यस्तो रूप किन बनाइरहेका छन् भन्ने यति बेला चर्चा परिचर्चा छ। तपाईँलाई हामी आर्यन सिग्देलको यो रूप, विशेष गरी यो लामो दारी जुगाको कहानी बताउँदैछौँ। आदरणीय दर्शकवृन्द, चलचित्र हजार जुनीसम्ममा नायक आर्यन सिग्देलले 12 लाख रुपियाँ लिएर 12 लाख रुपियाँ पारिश्रमिक लिएर अभिनय गर्दैछन् र यो चलचित्रमा अभिनय गर्नको लागि आर्यन सिग्देलले यो रूप बनाएका हुन्। आर्यन सिग्देल यो जुन रूप छ, यो रूप तपाईँले आर्यन सिग्देलको चलचित्र हजार जुनीसम्मको पर्दामा हेर्न सक्नुहुनेछ। तपाईँलाई जानकारी गरौँ आदरणीय दर्शकवृन्द, आर्यन सिग्देलको 12 लाख रुपियाँको यो दारी तपाईँलाई पक्कै पनि मन पर्न सक्छ। यो आर्यन सिग्देलको करियरको लागि हुनेछ भारी, त्यो त भोलिको कुरा हो। तर पनि आर्यन सिग्देल यो गेटअप बनाइरहेका छन् र हामीले बुझेअनुसार प्रेममा बिछोड भएको एउटा क्यारेक्टरको भूमिकामा आर्यन सिग्देल देखिँदैछन्। पहिलो जेनेरेसनको क्यारेक्टर उनले अभिनय गर्नेछन्, दोस्रो जेनेरेसनको क्यारेक्टरमा नायिका स्वस्तिमा खड्का र नवनायक छन् यो फिल्ममा अर्का एकजना उनले अभिनय गर्नेछन् भने नायिका प्रियंका कार्कीको गहिरो प्रेमबाट अलग भएपछि, प्रियंका कार्कीको प्रेममा बिछोड भएपछि आर्यन सिग्देलको यस्तो गेटअप हुनेछ भन्ने हामीले बुझेका छौँ। तपाईँलाई पक्कै पनि यो गेटअपले उत्सुकता बढायो होला। एउटा चक्लेटी नायक जसले आफ्नो अनुहार, जुन चक्लेटी अनुहार देखाएर नै यत्रो वर्ष सिनेमा इन्डस्ट्रीमा राज गरिरहेको छ, त्यो नायकले आफ्नो गेटअपलाई परिवर्तन गरेर जब लामो दारी लामो जुङ्गा पाल्छ र प्रेममा बिछोडिएको एउटा विरही प्रेमीको भूमिकामा देखिन्छ, त्यसले पक्कै पनि दर्शकलाई उत्सुकता जनाउनेछ। तपाईँ आर्यन सिग्देलको यो खालको गेटअप देखेर कति उत्साहित हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको च्यानलमा कमेन्ट गर्नुहोला। अब तपाईँलाई हामी अर्को रिपोर्ट छोटो प्रस्तुत गर्दैछौँ। नेपाली फिल्म इन्डस्ट्रीको कुनै बेलाकी चर्चित नायिका निरुता सिंह जो यति बेला नेपाल आएकी छन् र निरुता सिंह नेपाल आउन पाउँदा अत्यन्त खुसी देखिएकी छन्। निरुता सिंह एक्कासी नेपाल किन आइन् तपाईँलाई लाग्न सक्छ, हामी त्यसको पनि तपाईँलाई जानकारी गराउँछौँ। नायिका निरुता सिंह चलचित्र दाल भात तरकारीमा अभिनय गर्नको लागि नेपाल आएकी हुन्। यो सिनेमाको छायाङ्कन मक्सिर 1 गतेबाट सुरु हुँदैछ। दर्शकबिन, मक्सिर 1 गतेबाट सुरु हुन लागेको चलचित्र दाल भात तरकारीको लागि निरुता सिंह नेपाल आएकी छन् र उनले मुम्बईको विमानस्थलमा राखेको तस्बिरमा उनको उत्सुकता, एक्साइटमेन्ट देखिएको छ। चलचित्र नाइ नभन्नु ल 5मा छोटो भूमिकामा अभिनय गरेकी नायिका निरुता सिंह चलचित्र दाल भात तरकारीको मुख्य नायिका हुन्। यो चलचित्रमा उनले कलाकार हरिवंश आचार्यसँग रोमान्स गर्नेछिन् र हरिवंश आचार्य र निरुता सिंहको जोडी कस्तो देखिनेछ त भोलि पर्दामा आएपछि थाहा हुनेछ। तर निरुता सिंह नेपाली फिल्ममा फेरि फर्कन खोजिरहेकी छन् र उनलाई जुन तरिकाले अफर गरिएको छ, विशेष गरी चरित्र अभिनेत्रीको क्यारेक्टरमा, त्यसले निरुता सिंहलाई नेपाली फिल्मको यात्रामा अगाडि बढ्नको लागि मद्दत गर्नेछ भन्ने हामी लागेका छौँ। र हरिवंश आचार्य र निरुता सिंहको जोडी कस्तो देखिनेछ कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र निरुता सिंह जो दाल भात तरकारीको मुख्य नायिका हुन्, उनी मुख्य नायिका भएपछि तपाईँको एक्साइटमेन्ट कति बढेको छ कृपया तपाईँले त्यसमा पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले छोटो मिठो रूपमा दुईवटा गसिप प्रस्तुत गर्यौं, नायक आर्यन सिग्देलको दारी रहस्य र नायिका निरुता सिंहको नेपाल यात्राको बारेमा कुराकानी गर्यौं। तपाईँलाई हिट नेपालको यो छोटो मिठो रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले हिट नेपालको फेसबुक पेज नेपाल हिटमा गएर पनि त्यो पेज लाइक गर्नुहोला। त्यहाँ हामी तपाईँलाई हिट नेपालमा आएका विभिन्न खालका भिडियोहरू प्रस्तुत गर्नेछौँ दर्शकवृन्द, र तपाईँले थुप्रै आकर्षक तस्बिरहरू पनि त्यो पेजमा।